स्वागत छ यहाँहरूलाई यस भिडियोमा। आज हामी विशेष कक्षा 10 पास गरेर बस्नुभएका अथवा कक्षा 12 पास गरेर बस्नुभएका अथवा पढ्दै गर्नुभएका र भविष्यमा सरकारी सेवामा प्रवेश गर्न चाहनुहुने अथवा सरकारी जागिरे बन्छु भनेर लाग्नुभएका विद्यार्थीहरूलाई यो थाहा नहुन सक्छ कि हामीले कति योग्यता अथवा हामीले कति पढिसके पश्चात हामीले के चाहिँ गर्न पाइन्छ अथवा के चाहिँ बन्न पाइन्छ भन्ने धेरै विद्यार्थीलाई थाहा नहुन सक्छ। यस विषयलाई केन्द्रित रहेर यहाँहरूलाई समयमै आफ्नो योग्यता अनुसारको सरकारी सेवाको तयारी गर्नका लागि प्रेरित होस् भनेर यस भिडियो बनाउँदैछु। यदि तपाईँ विद्यार्थी हुनुहुन्छ भने र भर्खर कक्षा 10 पास गर्दै हुनुहुन्छ अथवा 10मा अध्ययन गर्दै हुनुहुन्छ अथवा अध्ययनरत हुनुहुन्छ, जे भए पनि भविष्यमा तपाईँ सरकारी सेवामा प्रवेश गर्न चाहनुहुन्छ भने यहाँहरूको लागि यो भिडियो अत्यन्त उपयोगी हुनेछ। अन्तिम समय हेर्नुहोला। हाम्रो समय फर्किँदैन, यस कारणले गर्दा समयमै हामीले आफ्नो योग्यताको पहिचान गर्न सकियो, आफ्नो योग्यता अनुसारको सेवामा भिड्न सकियो भने हामी समयमै, छोटो समयमै, सानै सानो उमेरमै सरकारी जागिरे बन्न सक्छौँ। ढिला नगरी आजको विषयवस्तुतिर केन्द्रित हौँ। हामीले पहिलो कुरा तपाईँले के बुझ्नुपर्छ भने तपाईँको योग्यता कति छ। तपाईँ 10 पढ्दै हुनुहुन्छ अथवा 10 पास गर्नुभयो अथवा 12 पास गर्नु भइसक्यो, के छ तपाईँको अवस्था, त्यो पहिचान गर्नुहोस्। त्यो तपाईँ यदि पढ्दै हुनुहुन्छ भने 10 भन्दा कम कक्षाहरूमा पढ्दै हुनुहुन्छ भने पनि तपाईँले लोकसेवाको तयारी सुरु गर्दा हुन्छ। किनकि तपाईँले लोकसेवाको तयारी तपाईँले 10 कक्षा पास गर्न बित्तिकैबाट 10 को सर्टिफिकेटले तपाईँले लोकसेवा भिड्न पाउनुहुन्छ 10 पास गर्ने बित्तिकै। र तपाईँले यदि 10 पास गर्नुभएको छ भने, तपाईँले 10 पास गर्नुभएको छ भने यदि तपाईँले तुरुन्त लोकसेवा पढ्नलाई सुरु गर्नुहोस्। तपाईँले के भेट्न पाउनुहुन्छ भने 10 कक्षा पास गरेको व्यक्तिले खरिदार भेट्न पाउनुहुन्छ। तपाईँले खरिदार भेट्न पाउनुहुन्छ। यदि खरिदार के हो, सुब्बा के हो भनेर तपाईँलाई जिज्ञासा भएमा अथवा थाहा नभएमा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, तपाईँलाई म त्यस विषयमा छुट्टै भिडियो बनाइदिनेछु। तपाईँले 12 पास गर्नुभएको छ भने खरिदार सुब्बा दुवै भेट्न पाउनुहुन्छ र दुवैमा तपाईँले एउटै कोर्स एउटै पढ्नुपर्ने विषय भएको कारणले गर्दा तपाईँलाई एउटा पढेकोले दुईवटै खरिदार सुब्बा दुईटैमा काम लाग्छ। तपाईँले यदि 10 कक्षा पढ्दै हुनु, 10 कक्षा पास गरिसक्नुभयो र 11 12 पढ्दै हुनुहुन्छ भने पनि तपाईँले खरिदारको तयारी गर्दै गर्दा गर्दै गर्दा तपाईँको सुब्बाको पनि तयारी हुन्छ। तपाईँले जब 10 कक्षा पढिसकेर लोकसेवा भेट्नका लागि खरिदारको तयारी गर्नुभयो, तपाईँले 12 कक्षा पास गरेपछि तुरन्त तपाईँले सुब्बामा नाम निकाल्नुहुन्छ है, तुरुन्तै तपाईँले सुब्बामा नाम निकाल्नुहुन्छ। यस कारणले गर्दा तपाईँले 10 कक्षा पास गरिसक्नुभयो भने तुरन्त थालिहाल्नुहोस् के लोकसेवाको तयारी थाल्नुहोस्, खरिदारको तयारी थाल्नुहोस्। त्यसले तपाईँलाई 12 कक्षा पास गर्ने बित्तिकै 12 कक्षाको पनि 12 कक्षाकोले 12 कक्षा पासले भेट्न पाउने सुब्बाको पनि तयारी हुन्छ र सुब्बामा पनि नाम निकाल्नुहुन्छ। यसले चाहिँ हामीलाई लोकसेवा तयारी गर्दाखेरि हाम्रो स्कुल लेभलमा, विद्यालय लेभलमा अथवा कलेज लेभलमा के सहयोग पुग्छ भने नि तपाईँहरूको यसले लेखन सिपको अति नै विकास गर्छ के। हामीले स्कुल लेभलमा र कलेज लेभलमा, हामीले स्कुल लेभलमा अथवा कलेज लेभलमा प्रश्नको जवाफ लेख्दाखेरि जुन फर्मेटमा लेखिन्छ त्योभन्दा धेरै भिन्न तरिकाले हामीले लोकसेवामा लेख्नुपर्ने हुन्छ। यसले हाम्रो स्कुल लेभलमा अथवा कलेज लेभलमा हाम्रो लेखन सिपलाई पनि सुधार गर्छ। कसरी लेख्ने, 5 नम्बरको लागि कसरी लेख्ने, 10 नम्बरको लागि कसरी लेख्ने, कुन खाले प्रश्नलाई कुन तरिकाले व्याख्यात्मक हुन्छ कि बुँदागत रूपमा लेख्नुपर्ने हुन्छ कि अथवा 5 नम्बरेलाई कति मिनटमा लेखिसक्ने हो, 10 नम्बरेलाई कति समयमा सक्ने हो भनेर त्यो यकिन गरिदिन्छ कि लोकसेवामा चाहिँ। लोकसेवामा त एकदम समय कम हुन्छ, यस कारणले गर्दाखेरि आफ्नो लेखन सिप पनि विकास हुन्छ, अध्ययन पनि। हाम्रो खरिदारको तयारी गर्दै हुनुहुन्छ भने त तपाईँले 9-10मा पढेको गणित किताबमा भएको गणितीय हिसाबहरूले खरिदारमा सबै त्यही आउँछ। खरिदारमा ठुलो त्यसले सहयोग गर्दछ के। तपाईँले यदि 10 कक्षा पास गरिसक्नुभयो र तपाईँले 9-10मा राम्रोसँगले गणित अध्ययन गर्नुभएको छ भने तपाईँलाई खरिदारमा आउने 20 नम्बरको आउँछ गणित, त्यो तपाईँको 9-10 को गणित किताबबाटै आउँछ। यस कारणले गर्दा तपाईँको यता स्कुल लेभलको पढाइलाई पनि राम्रो भयो त्यो गणित अध्ययन गर्दै गर्दाखेरि, र लोकसेवामा खरिदारको पनि पुरा तयारी भयो र तपाईँले लोकसेवामा पनि नाम निकाल्न सक्नुभयो। यसले एकअर्कामा सहयोग पुर्याउँछ कि खरिदार यता स्कुल लेभलमा गणित पढेकोले उता लोकसेवामा गणित खण्ड तपाईँले पास गर्नुहुन्छ, 20 नम्बरे हुन्छ, यो चान्चुन विषय होइन। अनि अर्को फाइदा हुन्छ हामीलाई, पढाइ साथै जागिर खाइन्छ कि तपाईँले यदि 10 कक्षा पढ्दै हुनुहुन्छ अनि तत्कालै खरिदारको तयारी सुरु गर्नुभयो भने तपाईँलाई धेरै समय लाग्दा पनि, 2 वर्ष लाग्दा पनि तपाईँले 12 कक्षा पास गरिसक्दा तपाईँ सरकारी जागिर बन्नुहुन्छ। यस कारणले गर्दा सानै उमेरमा तपाईँ 18-19 वर्षको उमेरमै तपाईँले सरकारी जागिरे बन्नुहुन्छ, खरिदार बन्नुहुन्छ। त्यसपछि सुब्बाको लागि त तयारी गर्नै परेन, खरिदारको जति अध्ययन गरिन्छ त्यसलाई अलिअलि थप गऱ्यो भने सुब्बाको पनि पास गरिन्छ। तपाईँ 12 सक्ने बित्तिकै फेरि सुब्बा पनि हुनुभयो, जागिरे पहिलो कुरा त तपाईँ जागिरे हुनुभयो, दोस्रो कुरा तपाईँ फेरि सुब्बामा पनि नाम निकाल्ने चान्स बढी हुन्छ। अनि लोकसेवा चाहिँ लामो समयको निरन्तरता पनि हो है। हामीले लोकसेवालाई चाहिँ धेरै समय लाग्छ कि प्राय हामी काठमाडौँ गएर यदि इन्स्टिच्युटहरू पढियो भने त ठिकै हुन्छ, 6-7 महिनामा नाम निक्लिन्छ भन्छन्। तर हामीले सेल्फ स्टडी खर्चै नगरी घरमै बसेर अध्ययन गर्दाखेरि अलिक लामो समय लाग्छ। यसका लागि तपाईँले 10 कक्षाबाट पढ्नु सुरु गर्नु बित्तिकै 12 कक्षा 2 वर्ष भनेको चान्चुने समय होइन। 2 वर्षमा नाम निकाल्नुभयो भने तपाईँ 12 कक्षा पास गर्दाखेरिसम्म त तपाईँ सरकारी जागिरे हुनुभयो नि त। यस कारणले गर्दा 2 वर्षको समय पनि हाम्रो ती स्कुल लेभलमै पढ्दै गर्दा नै उता लोकसेवा पनि समय मिल्यो। 2 वर्ष 2-3 वर्षमा तपाईँले नाम निकाल्दाखेरि पनि 12 पास गर्दाखेरि तपाईँ नाम निकाल्नुहुन्छ 10 कक्षा पास गरिसकेपछिको अध्ययन गर्दाखेरि। अनि दुवैतिर सफलता पाइयो कि यता स्कुल लेभलको पढाइ पनि सकियो, स्कुल लेभल अध्ययन गर्दै गर्दा नै तपाईँले खरिदार पनि बन्नुभयो, समयको पनि बचत भयो, तपाईँले दुवैतिर एकसाथ सफलता पाउनुभयो। यता 12 कक्षा पनि पास गर्नुभयो, उता लोकसेवा पनि पास गर्नुभयो। तपाईँले दुवैतिर कम समयमा एउटै समयमा दुईवटा सफलता पाउनुभयो कि। अनि यसले चाहिँ पढाइमा ध्यान केन्द्रित हुन्छ कि मैले यो पढेपछि अथवा यो यति कक्षा पास गरिसके पश्चात मैले यो बन्न पाउँछु भन्ने हुन्छ नि। म पढ्दै गर्दाखेरि हामीलाई थाहा छैन कि हामी पढेर के बन्छौँ, त्यो थाहा नभए पश्चात हामीलाई पढ्नु खासै मन लाग्दैन। जब हामीलाई यो पढेपछि चाहिँ म यो बन्छु, यो योग्यता भएपछि म यो बन्न पाउँछु भन्ने जब लागिसकेपछि हामीलाई पढ्नमा पनि रुचि लाग्छ। अनि हामी पढ्न पनि अलिक ध्यान गर्छौँ कि पढाइमा पनि ध्यान केन्द्रित हुन्छ। यस कारणले गर्दा हामीले समयमै पढ्नलाई सुरु गर्नुपर्छ। आजको यस भिडियो थियो कक्षा 10 पास अथवा कक्षा 12 पास अथवा अध्ययन गर्दै गर्नुभएका विद्यार्थीहरूले कसरी सरकारी जागिरमा लाग्न सकिन्छ भन्ने विषयमा केन्द्रित थियो र के बन्न पाइन्छ भन्ने विषयमा ध्यान केन्द्रित थियो। लोकसेवा तयारी गर्नुहुने विद्यार्थीहरूको लागि भिडियोहरू बनाउने छु। यहाँहरूले यस च्यानललाई मन पर्यो भने लाइक गरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।